बारेमा भन्नुभएको चाहिँ के हो भन्दा, जहाँ जहाँ प्रभुको असल सेवाहरू हुन्छ म त्यहाँनिर जोडिन्छु। अनि मेरो एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि प्रभुले मलाई भन्नुभएको चाहिँ, अराउनु भएको चाहिँ परमेश्वरको वचन चाहिँ मानिसहरू जहाँ वचन पुगेको छैन है, त्यहाँसम्म वचन पुर्याउने, ती छोराछोरीहरूसम्म है सुसमाचार पुर्याउने, ताकि आज अन्धकारमा जिउँदै गरेको छोराछोरीहरूले हामीले जस्तै ज्योति पाओस्, प्रभुको वचनको ज्योति पाएर उनीहरू ज्योतिमा फर्कियोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। अनि कोही कोही बेला हामी सबैजना विश्वासी हुँदै गर्दा पनि कतिपल्ट चाहिँ हामी भुमल्लिरहेको हुन्छौँ है, रिङ्गटा लागेको मानिस जस्तो कता जाउँ बसौँ कि के गरौँ भए जस्तो भइरहेको हुन्छौँ। अनि त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि हाम्रो जीवनमा असल प्रार्थना नभएको कारणले है, अनि हाम्रो जीवन चाहिँ हाम्रो भक्तिहीन भएको कारणले, भक्तिको जीवन नजिएको कारणले है, परमेश्वरको वचनको अधीनतामा नरहेको कारणले गर्दा हामी भुमल्लिरहेका हुन्छौँ। त्यसर्थ आजको वचनको शीर्षक चाहिँ म तपाईँहरूको बिचमा भक्तिमय प्रार्थनाको महत्त्व भन्ने हामी हेर्नेछौँ यो शीर्षकमा। सो पवित्र आत्मा परमेश्वरले तपाईँ अनि मलाई सुरक्षा दिनुभएको यो वचनको समयभरि। आउनुहोस् हामी सुरु गरौँ। तपाईँहरू सबैलाई वचनमा स्वागत गर्न चाहन्छु। यो समय प्रार्थना विश्वासीहरूको सास हो। प्रार्थना चाहिँ विश्वासीहरूको सास हो। यो हाम्रो आत्माको परमेश्वरसँगको संवाद हो। प्रार्थना चाहिँ के हो? परमेश्वरसँगको हाम्रो संवाद पनि हो, बातचित। अर्को शब्द भन्नुपर्दा बाइबल भन्छ, कुनै पनि चिन्ता नगर, तर सबै कुरामा प्रार्थना गर, माग परमेश्वरको सोसाइटी पढ्यो भने बातचित गर्ने। आजको संसारमा, आजको हाम्रो जीवनको हामी बिर्सिरहेका हुन्छौँ। मेरो प्रार्थना सुने। परमेश्वरको वचन भन्छ, आफैले आफैलाई नयाँ नियममा भनिएको छ, के भनेको छ? आफ्नो भाइको आँखामा तैँले धुलो देख्नुभन्दा कण देख्न आफ्नै आँखा भएको के गर, मुर्दालाई हेर। कुराहरू हामीले त्यहाँनिर पाउँछौँ। त्यसले गर्दा धरनाले गरिदिएको प्रार्थना है, हाम्रो के भन्छ, कतिजना हाम्रो ब्रदर हाम्रो बडाहरू हुन्छ है, सही नै भएन भनेर हामी कतिपल्ट भन्छ। त्यो चाहिँ उहाँहरूको कमजोरी होइन, त्यो सबै कमजोरी हो। अनि भक्तिहीन भएको कारणले, भक्तिमय होइन, भक्तिहीन जीवन भएको कारणले हाम्रो प्रार्थना सुन्नै हुँदैन। के हुन्छ त भन्दा त्यो प्रार्थनाको आशिष चाहिँ शैतानले खोसेर लाँदछ, शैतानले बाधा ल्याइरहँदछ प्रियजनहरू है। आज हामी प्रार्थनाको शक्ति, यसको आवश्यकता र यसले कसरी हाम्रो जीवनमा परिवर्तन गर्दछ भन्ने कुरामा परमेश्वरको जीवित वचनबाट बुझ्नेछौँ। प्रियजन, हामीले प्रार्थना गरिसकेका छौँ। पवित्र आत्मा परमेश्वरले तपाईँ अनि मलाई धर्मशास्त्र बाइबलबाट परमेश्वरले आफ्नो दासहरूद्वारा प्रेरित गरिकन लेख्नु भएको वचनहरूद्वारा आज हाम्रो जीवनमा यी वचनहरूद्वारा बुझ्नेछौँ। अनि म हाम्रो दिदीलाई धेरै धन्यवाद दिन्छु, हन्ना दिदीलाई, जसले वचनको निम्ति प्रार्थना गरिदिनु भएको छ।
पहिलो नम्बरमा हामी हेर्नेछौँ, प्रार्थना विश्वासको अभिव्यक्ति हो। के हो यो? प्रार्थना भनेको चाहिँ विश्वासको अभिव्यक्ति हो। तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरमा 100%। अब तपाईँले त्यही 100%ले परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। तपाईँको हृदयको अन्तस्करणबाट, तपाईँको हृदयलाई फुटाइकन, ओ साँच्ची नै तपाईँ आँसु सरी भइकन तपाईँले आफ्नो वेदना परमेश्वरलाई पोख्नु पर्दछ अनि उहाँले सुन्नुहुन्छ है। अनि भन्नु पर्यो, घमण्ड साथ होइन, होइन ओ मसँग त यति सम्पत्ति छ प्रभु भनेर होइन, प्रभु मसँग त यति तागत छ भनेर पनि होइन, म त रागै ढाल्न सक्छु, लडाउन सक्छु, जित्न सक्छु भनेर होइन, मसँग है यति ज्ञानहरू छ, मैले त डिप्लोमा गरेको छु, म त वर्ल्डको जिनियस बुकमा नाम लेखाइसकेको छु मेरोमा भएको ज्ञानको बारेमा भनेर पनि घमण्ड गरेर प्रार्थना गर्ने होइन। अरूले सुनो, ओ कति मिठो प्रार्थना गरेको, वाह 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 वाह, शब्द कति मिठो लगाएको भनेर पनि होइन। जसले हृदयबाट प्रभुलाई विश्वास गर्दछ उसले सरल प्रकारले आत्मैबाट निस्केका शब्दहरूबाट, उपासनाहरूबाट, ती आँसुहरूबाट, ती रोदनहरूबाट परमेश्वरलाई पुकार्दछ। अनि परमेश्वरले के गर्नुहुन्छ? प्रार्थना सुन्नुहुन्छ। मैले बोलेको सुन्नु भएको छैन हजुरहरूले?
होइन, सुनेको छ अघि चाहिँ क्लियर छ।
सुन्नु।
अघि चाहिँ आएको थिएन, अहिले एकदम क्लियर छ सर।
ए हस् हस्, धन्यवाद। हुन्छ, म अर्को इयरपोड पनि जोड्छु है। सो त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो प्रार्थना म अलिकति अगाडि कोटाउँछु। मैले भन्दै थिएँ, प्रार्थना चाहिँ हामीले है परमेश्वरसँग विश्वासको अभिव्यक्ति हो। हामीले विश्वासद्वारा परमेश्वरलाई प्रार्थना गर्दछौँ। प्रिय, आज तपाईँ मेरो जीवनमा विभिन्न परिस्थितिहरू आउँदछ, दम्पति जीवनमा, परिवारमा, नानी बाबुहरूसँग हुँदै गर्दा, सरसमाजमा, हाम्रो कामहरूमा, व्यक्तिगत नितान्त जीवनमा धेरै समस्याहरू शैतानले ल्याउँदछ। किन ल्याउँदछ त? तपाईँको जीवनमा यस्तो समस्याहरू तपाईँ र मेरो जीवनमा किन आउँदछ त प्रियजनहरू? आज यो ठुलो प्रश्न तपाईँ र मेरो बिचमा खडा हुन्छ। यो प्रश्न हेर्दै र सुन्दै गर्दाखेरि हामीलाई अनि हामीले बोल्दै गर्दा धेरै सजिलो हामी सुन्न सक्छौँ, सोच्न सक्छौँ, तर यो वचन चाहिँ धेरैभन्दा धेरै गहिरो छ। किन गहिरो छ यो प्रश्न भन्दा, यो प्रश्नले तपाईँ र मेरो विश्वासलाई चुनौती दिँदैछ, तपाईँ र मेरो प्रार्थनालाई चुनौती दिँदैछ प्रियजनहरू। त्यसकारण है आज हामीले हाम्रो जीवनमा शैतानले जति नै ठुलो माथि सङ्लो ल्याएर बाँधे पनि, जति नै ठुलो विघ्न बाधा समस्याको भुमरीमा चपेटामा हाले तापनि, तपाईँ र मेरो जीवन चाहिँ भोकमारीबाट जाँदै गरे पनि, साथ तपाईँ र मेरो शिर ढाक्ने छत नहुँदै गर्दा पनि, यदि तपाईँ र म विश्वास साथ अभिव्यक्ति परमेश्वरमा चढाउँछौँ भने, भक्ति साथ प्रार्थना हामी परमेश्वरमा चढाउँछौँ भने, परमेश्वरले अवश्य ती कुराहरू हाम्रो जीवनदेखि हटाएर आशिषमय जीवन परिवर्तन गरिदिनु हुनेछ। आमेन है। किन भन्दा परमेश्वरले भन्नुभएको छ, तिमीहरूको प्रार्थना सुन्ने चाहिँ म हुँ, अनि तिमीहरूलाई तिमीहरूको प्रार्थनाको उत्तर तिमीहरूले मागेको भन्दा नि बढ्ता रूपमा दिने तिमीहरूको परमेश्वर म हुँ। हालेलुया। त्यस कारणले गर्दा प्रियजनहरू, हामीले एकदमै हृदयको अन्तस्करणबाट घुँडा टेकेर परमेश्वरलाई आदर साथ प्रार्थना गर्न जरुरी छ। घमण्ड साथ होइन, कसैलाई देखाउन शब्दको उच्चारण मिठो मिठो गरेर होइन, त्यसलाई त इङ्ग्लिसमा हिपोक्रेट भन्छ, देखाउटी है। त्यस कारणले गर्दा प्रिय, हामीले प्रभुमा हामी जिउँदै गर्दा, विश्वासमा हामी अगाडि बढ्दै गर्दा, परमेश्वरले एउटा महिमादेखि अर्को महिमामा हामीलाई लाँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ एउटै कुरा हामीले हाम्रो जीवनमा लिनुपर्ने चाहिँ के हो भन्दाखेरि सरलता, नम्रता, प्रेम अनि विश्वास, यी कुराहरूमा हामीले जोड दिनुपर्छ है। उदाहरणको लागि हामी हनोकलाई हेरौँ, लगातार परमेश्वरसँग हिँड्ने व्यक्ति थिए। उनको प्रार्थनाले उनलाई यति नै नजिक बनायो कि परमेश्वरले उनलाई सिधै स्वर्ग उठाउनु भयो। यो कहाँ पाउँछौँ भन्दा उत्पत्तिको पुस्तक हामीले 5:24 पदमा हनोकको बारेमा लेखिएको कुराहरू पाउँछौँ।
आज तपाईँ र मेरो विश्वास दह्रो भयो भने चाहिँ के हुने रहेछ त? हेर्नुहोस् त, परमेश्वरको वचनको अधीनतामा, उहाँको धैर्यतामा, उहाँको विश्वासको क्षेत्रमा हामी रहेर त्यो सीमामा रहेर हामी हिँड्यौँ भने त हनोक जो परमेश्वरको नजिक विश्वासद्वारा भए, हेर्नुहोस् त, उसलाई चाहिँ जिउँदै उठायो भनेर प्रभुको वचनमा हामीलाई बताउँदै हुनुहुन्छ। किन आज तपाईँ र म यस्तो खालको विश्वासमा अभ्यास नगर्ने? तपाईँ र म प्रार्थना किन नगर्ने यसरी? कतिपल्ट हामी प्रार्थना गर्छौँ भन्छौँ, तर सर्टकट प्रार्थना गर्छौँ, शैतान रमाउने खालको। उदाहरणको लागि हामी भोजनहरू गर्दै गर्दा, बिहानको भोजन होस् या हाम्रो लन्च होस् या त बेलुकीको भोजन होस्, जो परमेश्वरले हामीलाई जुटाउनु भयो, हामी धन्यवाद दिन पनि हिचकिचाउँछौँ, सर्टकट प्रार्थना गर्छौँ। मैले त मेरो जीवनमा म कति ठाउँ घुमेको ठाउँमा मैले देखेको छु, पिता पुत्र मुखभित्र अरे के भनेको त्यो कति हाँस उठ्दो, शैतान रमाउँछ, त्यो पनि प्रार्थना हुन्छ कतै? सुत्ने प्रार्थना अरे, प्रभु म सुते धन्यवाद, भोलि उठेर धन्यवाद चढाउँछु अरे, त्यो प्रार्थना हुन्छ कतै? कस्तो खालको प्रार्थना हो त्यो? के जिस्किएको परमेश्वरसँग है? आज यस्ता कुराहरू हाम्रो जीवनमा हुनु हुँदैन। हामीले त घुँडा टेकेर, आफ्नो शिर ढाकेर, आदर योग्य बनेर परमेश्वरलाई, जो आराधनाको योग्य हुनुहुन्छ, जो प्रार्थना सुन्नुहुन्छ, संसारको मूर्तिहरूले तपाईँ र मेरो कुरालाई सुन्दैन, जो हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वरलाई हामी एकदमै भक्तिसाथ प्रार्थना गर्नुपर्छ प्रियजनहरू है। हनोकले जस्तो परमेश्वरको विश्वासको नजिक भएर, अब यहाँ हामीले दानियलको पुस्तकमा हेरौँ न, दानियल 6:10 पदमा पनि दानियलको बारेमा लेखिएको छ, दिनमा 3 पटक प्रार्थना गर्थे, अरूले धम्काए पनि उनी डराएनन्, परमेश्वरले उनलाई सिंहको मुखबाट बचाउनु भयो। वाह, हालेलुया, आमेन, प्रेज the Lord, hallelujah, होसना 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 प्रभु तपाईँलाई, तपाईँको नाउँको स्तुति होस्, तपाईँको नाउँको बढी बढाइ होस्। दानियलले 3 पटक प्रार्थना गर्थे दिनमा प्रियजनहरू। कसैले उसलाई खिसी गर्दा, उसलाई धम्काउँदा, डराउँदा, कुटपिट गर्न खोज्दा, ओ यो त क्रिस्चियनी रहेछ भनेर उसलाई हिंसाउँदा कति दुःख पीडा दियो होला। सिमोन पत्रुस जस्तो उसले आफ्नो कुरा बदलेन। यीशुले भन्नुभएको थियो नि, सिमोन, यही ग्रुपको मेरै चेलाहरू मध्येको एकजनाले मलाई भाले बाँच्नुभन्दा पहिल्यै इन्कार गर्नेछ तीनचोटि, तीनचोटि भाले बाँच्नुभन्दा पहिला। सिमोन पत्रुसले चाहिँ इन्कार गर्यो। यहुदा इस्करियोतीले 30 सिक्कामा बेचिदियो। आज त्यस्तै हामी डराएर त्यस्तो हुने होइन। हामी त हाम्रो परमेश्वरको ज्योति बोकेर हिँड्ने जातिहरू हौँ, परमेश्वरको उपासना गर्ने जातिहरू हौँ। उहाँको अधीनतामा हाम्रो पाइला सार्ने, उहाँको अगुवाईमा हामी हिँड्ने, उहाँको सुरक्षामा रहेर हिँड्ने मानिस हौँ। हामीलाई के को डर हुन्छ? दानियल डराएनन्, त्यसर्थ उसले प्रार्थना गरिरहन्थे। आज त्यसकारण उसलाई कहाँ फाल्यो? सिंहको खोरभित्र फाल्यो। तर के हो, सिंहको मुखबाट पनि परमेश्वरले दानियललाई बचाउनु भएको छ। प्रिय, आज यस्तै परिस्थिति तपाईँ र मेरो जीवनमा आएको होला, परिवारमा आएको होला, तपाईँलाई धम्की आएको होला परिवारबाट, तपाईँलाई समाजबाट आएको होला, तपाईँको वैवाहिक जीवनमा पनि आएको होला, प्रभु छोड नभन मलाई छोड भन्ने खालको कुराहरू हुँदै होला। आज रोगले पनि तपाईँलाई धम्काइरहेको होला है। आज कतिपल्ट हुन्छ नि तपाईँको आत्मामा नि, कतिपल्ट शैतान पनि बोलिरहेको हुन्छ, शैतान पनि बोलिरहेको हुन्छ, ए प्रभु छोड्दैन त, चङ्गाइ हुँदैन त, तैँले जति प्रार्थना गरे पनि त्यही हो, तँलाई झन् गाँच्छु म भनेर शैतान बोलिरहेको हुन्छ। तर भित्र पवित्र आत्माले फेरि आवाज दिनुहुन्छ, ए छोरा ए छोरी, यो तँसँग बोल्दैछ नि, यो चाहिँ दुष्ट हो, तँलाई हराउनु चाहँदैछ, तर तैँले मलाई पुकारिस् भने नि म तँलाई विजय दिन्छु, चङ्गाइ दिन्छु भन्दै हुनुहुन्छ। अनि पुकार्ने चाहिँ भक्ति साथ प्रार्थनाद्वारा परमेश्वरलाई भन्ने आँखाको रोदन तपाईँलाई नि प्रिय, अहिलेको संसारमा नि विश्वासी जनहरूले नै विश्वासीको खेदो गरिरहेको हुन्छ, हो, तलमाथि भनिरहेको हुन्छ है, सतावटहरू गरिरहेको हुन्छ। आज संसारबाट सतावट आउँछ भनेर तपाईँहरूले थोरै मात्रै सोचे हुन्छ, आज विश्वासीले विश्वासीलाई सतावट ल्याइरहेको हुन्छ।
त्यस्तो बेलामा के गर्ने? तपाईँको हृदय यति दुखित भएर आउँछ, तपाईँ रुनु थाल्नुहुन्छ अथवा झगडा गर्नु थाल्नुहुन्छ। झगडा गर्नुको साटो, रुनुको साटो, उनीहरूलाई शब्द फर्काउनुको साटो नम्र भइकन क्षमा मागिकन तपाईँको आँखाको आँसु, तपाईँको दुखेको हृदय परमेश्वरसँग बात मार्नुहोस्, प्रार्थना गर। प्रभु मलाई नि यस्तो भइरहेछ प्रभु, तपाईँले देखिराख्नु भएको छ नि प्रभु, मेरो आँखाको आँसुलाई देखिराख्नु भएको छ, टुटेको हृदयलाई देखिराख्नु भएको छ प्रभु। आज मेरो जीवनमा यो यो कुरा हुँदैछ, तपाईँले देखिराख्नु भएको छ, तर मलाई विश्वास छ प्रभु, यो समस्या त तपाईँको लागि केही पनि होइन। तपाईँले चाहनुभयो भने प्रभु मलाई तत्काल तपाईँले यो समस्याबाट निकाल्नुहुन्छ। मलाई विश्वास छ तपाईँमा, तपाईँमा भरोसा छ मलाई, किनकि तपाईँको वचनद्वारा मलाई विश्वास गर्न सिकाउनु भएको छ। मलाई थाम्ने, म लड्दा उठाउने, मेरो आँखाको आँसु पुस्ने तपाईँ हुनुहुन्छ भनेर जब जब तपाईँ प्रार्थना गर्नुहुन्छ प्रिय, प्रभुले नि त्यति नै खेर काम सुरु गर्न थाल्नुहुन्छ, त्यति नै खेर आफ्नो काम सुरु गर्नुहुन्छ प्रभुले। तपाईँको जीवनमा नि त्यो तिरस्कार गर्ने मान्छेले नि तपाईँलाई क्षमा माग्दै गरेको हुन्छ है। मेरा जीवनमा यस्ता दिनहरू धेरै आएका छन्, तर परमप्रभुले मलाई त्यस्तो बेलामा पनि अडिग रहन सिकाउनु भएको छ। प्रार्थनाले परिस्थितिलाई बदल्छ है। हामी यहाँ हेरौँ है, परमेश्वर प्रार्थनाको उत्तर दिनुहुन्छ। कहिलेकाहीँ उत्तर हो हुन्छ, कहिले होइन, तर सधैँ उहाँले हाम्रो भलाइ नै चाहनुहुन्छ। हामीले हेरौँ यहाँनिर एलियाको बारेमा। एलियाले आकाशबाट आगो मागेर प्रार्थना गरे, परमेश्वरले उतार दिनुभयो। पहिलो राजा 28:18 36देखि 38सम्म हामीले यहाँनिर पाउँदछौँ प्रियजनहरू। अब प्रार्थना मत्तीको पुस्तकमा त्यहाँनिर भनिएको छ, माग म तिमीहरूलाई दिनेछु, गजगजाउ उघारिनेछ है, खोज्दा तिमीहरूले भेटाउनेछ। तर हामीले भक्ति साथ खोज्नुपर्नेछ। एलियाले विश्वासको प्रार्थना परमेश्वरको शक्तिलाई खोजे अनि उसले पाए। हन्नाको बारेमा हामी हेरौँ, बाँझोपनको पीडामा प्रार्थना गरिन्, तर परमेश्वरले उनलाई सामेल दिए। पहिलो सामेल 1:10 पद, जो सामेलले एकदमै असल सङ्गति गरे, परमेश्वरको महिमा गरे है। आज बाँझोपनमा कति मानिसहरूले हिंसाउँछ होला, कतिले नराम्रो भन्छ। हाम्रो नेपाली समाजमा त कुरै छाडौँ, कति घिनलाग्दो शब्दहरू मानिसहरूले आफ्नो मुखबाट निकाल्दछ अर्कालाई गिराउनका लागि, अर्कोलाई तल तुच्छ बनाउनका लागि। तर ती मानिसहरूले यो सोच्दैन कि आज उनीहरूले आफ्नो खाडल आफै खनिरहेका छन् है। सो त्यो कारणले गर्दा हन्नाको पनि हृदय दुखेको थियो, उसको आफ्नै सौताले पनि उसलाई पीडा दिइरहेको थियो। तर हन्नाले ती आँसुहरू सबै प्रार्थनाद्वारा कसलाई मागे भनिन्? परमप्रभु परमेश्वरलाई भनिन्। अनि परमप्रभु परमेश्वरले उसलाई मिठो उत्तर दिनुभयो, जो पुत्र सामेल दिनुभयो। यस अर्थले गर्दा प्रियजनहरू, बाँझोपनलाई खोल्न सक्ने हाम्रो परमेश्वर हुनुहुन्छ। बन्द भएको ढोकाहरू खोल्न सक्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। भत्किएको सम्बन्धलाई जोड्न सक्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ है। आज संसारले त भत्काउँछ, नाशको मार्ग जान्छ संसार। सक्नुहुन्छ। तपाईँ अनि मेरो अगाडिको पाइला बनिनुहुन्छ। तपाईँ अनि मेरो हृदयमा पवित्र आत्माको रूपमा बास बस्नुहुन्छ। आज त्यही परमेश्वरलाई तपाईँ अनि मैले भक्ति पूर्ण प्रार्थना गर्न जरुरी छ, जो विश्वासले भरिएको प्रार्थना छ। प्रियजनहरू, तपाईँ अनि मलाई आजको जीवित वचनले पवित्र आत्मा परमेश्वरले प्रकाश गर्दै हुनुहुन्छ। हाम्रो जीवनमा हामीले पनि आफ्ना आवश्यकता, चिन्ता र आशा उहाँ अगाडि राख्नु पर्दछ है। मेरो जीवनमा मैले परिस्थिति बदल्छ भन्ने कुरामा म तपाईँलाई छोटो गवाई भन्न चाहन्छु।
सन्दर्भित छ, म लामो भन्दिनँ। भएको त धेरै ठुलो छ। सेवाकाई गर्दै जाँदा मेरो आफ्नै मैले सङ्गति गर्दै गरेको मण्डलीबाट धेरै ठुलो षड्यन्त्र म माथि भयो। अनि मलाई विभिन्न आलोचना मेरो भयो। अनि संसारभरि फोन घुम्यो। अनि धेरै लिडर्सहरूले जसले मलाई चिन्नुभएको छ, म मेरो जीवन गर्नुभयो। अनि मलाई प्रश्न गर्नुभयो। अनि त्यो उहाँहरू। अनि त्यसै गर्दै दिन बढ्दै गयो। एक दिनको कुरा हो, त्यो समस्यामा म आफै फसेछु है, म आफै फसेछु। अनि शैतानले मेरो जीवनमा चाहिँ सुसाइड गर मेरो, तर मिठो कुरा एक दिन बिहानीको कुरा, त्यो रोडबाट जाँदै थियौँ, प्रार्थना गर्दै थियौँ, तर त्यो समस्या यति ठुलो हाम्रो जीवनमा बनेर आयो, किनभने कतैबाट पनि आफूलाई मनै बुझाउन नसक्ने, मैले यो कुरा गरेकै छुइनँ, म गरेको छैन, मैले यस्तो होइन, म मेरो जीवनमा यो कुराहरू छैन, मैले भनेको होइन, यो कुराहरू मैले गरेको होइन भनेर भन्दा पनि मेरो कुरा, मेरो परिवारको कुरा कसैले सुनेन है, कसैले सुनेन। अनि हामी घर गएर प्रार्थना गर्नु बाध्य भयौँ। मेरो जीवनमा आएछ त्यहाँबाट है। अनि मलाई त अनि हामी एउटा सङ्गति जोइन गर्ने गर्थ्यौँ, जुन चाहिँ त्यो सङ्गति चाहिँ एकदमै मुस्लिम जग्गामा हुन्थ्यो, प्रोफेटको सङ्गति हुन्थ्यो है, जोसुवा। अनि त्यहाँबाट हामी अनलाइन सङ्गति ढुक्कै हामी श्रीमान श्रीमती भएर एटेन्ड गर्थ्यौँ। हामीलाई एकदम प्रार्थनाले छुन्थ्यो। अनि उहाँले अचानक हाम्रो बारेमा प्रोफेसी गर्नुभयो, फलना प्रभुको दास, तँलाई प्रभुले बोलाएको, तँलाई चाहिँ नि तेरो कामको लागि होइन, प्रभुको कामको लागि बोलाएको, तेरो हृदयमा यो कुरा, तँ फलना जग्गाबाट, तेरो परिवार यो छ, नानीको नाम यो हो, तेरो बुढीको नाम यो हो, तेरो सेवकाई यस्तो छ, तँ यहाँ काम गर्छस्, अनि तेरो जीवन यस्तो, सबै कुरा अगमबाणी गरेर प्रार्थना गरिदिनु भयो। अनि भन्नुभयो, त नडरा, तेरो जीवनमा शैतान गर्जिँदैछ, तर यति नै खेर तँलाई प्रभुले छुटकारा दिनुहुँदैछ। घुँडा टेकेर तैँले परमेश्वरलाई के भन्, धन्यवाद भन्, मलाई छुटकारा दिनुभएको। प्रभुले यो कुरा चाहिँ त मलाई भन्दै भनेर भन्नुभयो। अनि म तँलाई भन्दैछु, त कोस मलाई थाहा छैन, तर प्रभुले मलाई तेरो नाम देखाउँदा म कामबाट त्यो वचनहरू सुन्दै थिएँ। अनि रोएँ, म घुँडा टेकेर रोएँ। अनि त्यसको 3-4 महिना बाददेखि म चुपै लागेर प्रार्थनामा मेरो हृदय नै परिवर्तन भयो। त्यस पछाडि हल्का भयो, एकदमै हृदय हर्ष र उमङ्गले भरियो, पोजिटिभनेसले भरिन थाल्यो। अनि मैले घुँडा टेकेर काममै प्रभुलाई बिहानको 3 बजी धन्यवाद दिएँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ त साँचो प्रभु हुनुहुँदो रहेछ। मलाई आज थाहा भयो कि मेरो नाम काटेर तपाईँ बोलाउनु हुँदो रहेछ भनेर मैले प्रार्थना गरेँ। तपाईँलाई प्रिय, तपाईँहरूलाई विश्वास हुँदैन होला, त्यसको 3 देखि लिएर 3 महिनादेखि सुरु भयो। जो मानिसहरू मलाई गलत ठानेर मलाई मानिसहरूले एकाएक आएर मलाई क्षमा माग्दै थिए, पास्टर बुवा मलाई क्षमा दिनुहोस्, यस्तो सम्झिरहेको थिएँ, यस्तो सुनेको थिएँ, तर होइन रहेछ, यो कुरा जो रहेछ तपाईँमाथि, क्षमा गर्नुहोस्। त्यसको 6 महिना बादमा जो मानिसले म माथि झुटो आरोपहरू लगाएको थियो, त्यही मानिस चाहिँ गएर मसँग अङ्कमाल गरेर क्षमा माग्दैछ रोँदै है। अनि मैले परमप्रभुले तपाईँलाई क्षमा दिइसक्नु भएको छ, मैले त अलरेडी क्षमा दिइसकेँ, पहिल्यै क्षमा दिइसकेको मैले। त्यो कारणले आज तपाईँको जीवनमा यस्तै परिस्थितिहरू आएको होला, तर म तपाईँलाई हौसला र उत्साह गर्न चाहन्छु प्रियजनहरू है, नडगमगाउनुहोस् है। संसारमा हामी छौँ, कष्ट पीडाहरू आउँछ, तर हामीले नडगमगाइकन प्रार्थना गऱ्यौँ भने तपाईँ र मलाई हत्केलामा थाम्ने चाहिँ तपाईँ र मेरो येशू राजा हुनुहुन्छ। हालेलुया। तपाईँ र मलाई नि त्यो आगो भुमरी सद्रक मेसक र नि अबेदनगोलाई नि राजाले आगोमा हालेको थियो, तर त्यता तिनजना हालेको थियो है, थाहा छ। र शद्रक मेशकको र अबेदनगोको प्रार्थनाले प्रभु येशू स्वयं आएर उनीहरूलाई बचाउनु भएको छ। आज त्यस्तो परमेश्वरलाई हामी जान्दछौँ, विश्वास गर्दछौँ अनि उहाँसँग हामी प्रार्थनाद्वारा बोल्दछौँ, जसले हाम्रो जीवनको एउटा रौँ पनि उक्लन दिनुहुन्न, डढ्न दिनुहुन्न, नाश हुन दिनुहुन्न। त्यस अर्थले गर्दा हाम्रो प्रार्थना एकदमै विश्वास साथ, भक्ति साथ हुन जरुरी छ। अनि त्यो परिस्थितिलाई, मेरो परिस्थितिलाई उसले बदल्नु भयो, त्यहाँबाट झनै विश्वास बढ्यो। अनि म आफैलाई पनि धेरै आजभन्दा निकै वर्षको अगाडि कुरा हो, अनि म आफैलाई झन् गहिरो एउटा महिमादेखि अर्को महिमा एउटा वरदानले भर्छु चाहिँ सँगै। अनि मलाई कतिले प्रार्थना गर्न लाउनुहुन्थ्यो, अनि सबै प्रार्थनाले चङ्गाइदिनुहुन्थ्यो। अनि त्यो समयदेखि त अचानक प्रार्थनाहरू गर्न लगाउनुहुन्थ्यो, मैले प्रार्थना गर्थेँ अनि अचानक चङ्गाइ पाउनुहुन्थ्यो। अनि उहाँहरूले मलाई धन्यवाद दिनुहुन्थ्यो, तर मेरो हृदयले परमेश्वरलाई धन्यवाद दिन्थ्यो। अनि म भन्थेँ, मैले होइन यो काम, परमेश्वरले दिनुभएको हो। त्यो कारणले प्रियजनहरू, आज तपाईँ र मेरो जीवनको हरेक परिस्थितिलाई बदल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो जीवनका हरेक खाल्टाहरू पुर्नुहुने परमेश्वर हुनुहुन्छ। चाहे त्यो अभावको होस्, चाहे त्यो पीडाको होस्, चाहे त्यो अपुग्ताको होस्, चाहे त्यो हरेक कुराको होस्, परमेश्वरले जान्नुहुन्छ है। सो त्यो कारणले गर्दा आज हामीले प्रार्थनाले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ भन्ने कुराहरू हामीले बुझेका छौँ प्रियजनहरू। अनि हामी प्रार्थनामा निरन्तर लागिरहौँ। हामीले सर्टकट प्रार्थना नगरौँ, गिज्याउने प्रार्थनाहरू पनि नगरौँ, रेला गरेर पनि प्रार्थना नगरौँ, कसैलाई देखाउने प्रकारले पनि प्रार्थना नगरौँ। हृदयको अन्तस्करणबाट जे शब्दहरू आउँछ त्यही शब्दहरूद्वारा हाम्रो पितालाई पुकारौँ, पुत्र येशूको नाउँमा, पवित्र आत्माको अगुवाईमा हामीले पुकारौँ है। त्यसकारण हामीले पाउनेछौँ उत्तर। सो त्यो कारणले गर्दा तिनमा प्रार्थनाले हामीलाई परिवर्तन गर्दछ। कहिलेकाहीँ प्रार्थनाले परिस्थिति नभएर हामीलाई नै बदल्न सक्दछ, परिस्थितिलाई मात्र नभएर हामीलाई नै बदल्न सक्दछ। जसै अघि मैले मेरो गवाईलाई भन्दै थिएँ, मेरो परिस्थितिलाई पनि बदल्यो, मेरो हृदयका ती हरेक कुराहरू जुन शैतानले हालिदिएको थियो त्यो कुरालाई पनि बदल्यो। कहाँ म अब सुसाइड गर्छु भनेको मानिस, कहाँ हर्ष र उमङ्गले नाच्न आँटेको मानिस जस्तो परिवर्तन भयो। सो त्यो कारणले गर्दाखेरि है, आज भलै तपाईँ र म हाम्रो अभाव, पैसा रुपियाँको अभावले, दुःख कष्टको कारणले गर्दाखेरि हामी एक प्रकारको मानिस भइरहेको होला, सुस्ताइरहेको होला, तर तपाईँ र मेरो प्रार्थना, सच्चो प्रार्थना, भक्ति साथ गर्ने प्रार्थना प्रभुमा राखौँ। फास्टिङ प्रार्थना हाम्रो है, इन्टरसेसन प्रार्थना हुन्छ, एकान्तको प्रार्थना हुन्छ, गुप्तको प्रार्थना हुन्छ। यी प्रार्थनाहरूद्वारा प्रभुलाई उचालौँ। प्रभुले तपाईँ र म मेरो परिस्थितिलाई मात्र नभएर जीवनै परिवर्तन गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ अनि गरिदिनुहुन्छ। उदाहरणको लागि यूहन्नाको आमा येशूको क्रुसको छेउमा रुन्थिन्, तर पछि उनी आशाको साक्षी बनिन् है। अनि अर्को हामी हेरौँ, पावलको धर्मदोषी थिए। पावल पहिला के थिए? धर्मदोषी थिए, तर प्रार्थनाले उसलाई प्रेरित बनायो। आमेन, हालेलुया। प्रार्थनाले उसलाई परिवर्तन गरायो। दमस्कसको बाटोमा ऊ अन्धा हुँदै गर्दाखेरि नि उसको दृष्टि पाएको चाहिँ के कारणले भन्नुहोस् त? प्रार्थनाको कारणले, पवित्र आत्माले डोराएको कारणले गर्दा। त्यस कारणले गर्दा हामी प्रार्थनामा लाग्न एकदम जरुरी छ। घुँडा टेकेर प्रार्थना गर्न, आदरयोग्य प्रार्थना गर्न एकदमै जरुरी छ। हाम्रो जीवनमा प्रार्थनाले हाम्रो मन शान्त, इच्छा शुद्ध र आत्मा बलियो बनाउँछ प्रियजनहरू है। निष्कर्षमा म आइपुगेँ। प्रार्थना हाम्रो शक्ति हो। यसले विश्वास जगाउँछ, परिस्थिति बदल्छ, हामीलाई नै परिवर्तन गर्दछ है। अन्तिम चुनौती, आजदेखि नै हामी प्रार्थनामा आफ्नो जीवनको केन्द्र बनाऊ। परमेश्वरले भन्नुहुन्छ, मेरो नजिक आउनुहोस् र म तिमीहरूको नजिक आउनेछु, याकुब 4:8 पदमा है। सो आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। आजको वचनलाई म यहीँनिर राख्न चाहन्छु अनि छोटो प्रार्थना हामी गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र येशूको नाउँमा। परमप्रभु, आज तपाईँले भक्ति साथ गर्ने प्रार्थनाको बारेमा हामी यतिको छोराछोरीलाई बुझ्ने पवित्र आत्माको सहायताद्वारा मद्वारा बोल्नुभयो। तपाईँलाई धेरै धन्यवाद छ। प्रकाश दिनुभयो, मेरो ओठ गला जिब्रो चलाउनु भयो। प्रभु, म जब एउटा मानिजाति हुँ, मैले कहाँ नै सक्थेँ होला र गहिरा र गुप्तको रहस्य खोल्न तपाईँ स्वयं परमेश्वर मद्वारा बोल्नु भएको छ।
तपाईँलाई धेरै धन्यवाद।
पवित्र आत्माको रूपमा तपाईँलाई धेरै धन्यवाद, धेरै धन्यवाद। आज वचनद्वारा हामीले बुझेका छौँ चाहिँ प्रार्थनाले विश्वास जगाउँछ भन्ने कुरा, परिस्थितिलाई बदल्छ भन्ने कुरा, अनि हामीलाई नै परिवर्तन गर्छ भन्ने कुरा।